ललितपुर महानगरपालिका वडा नम्बर 11 स्थित रहेको बगलामुखी मन्दिरमा जनैपूर्णिमाको तयारी भव्य हुँदैछ। प्रत्येक वर्ष श्रावण शुल्क पूर्णिमाको दिन कुम्भेश्वरमा भव्य मेला लाग्ने हुँदा बगलामुखी वरिपरि रङ्गरोगन र सरसफाई गरी चिटिक्क पारिएको छ। गोसाईकुण्डबाट आएको पानीलाई पोखरीमा जम्मा गरी सर्वेश्वर महादेवलाई पोखरीको बीचमा राखिने हुँदा भक्तजनहरू पूजा आराधना गर्नुको साथसाथै पुरोहितको हातबाट नारीमा रक्षाबन्धन बाँध्नका लागि धेरैभन्दा धेरै भक्तजनहरू आउने गरेको ललितपुर महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष अरोज कुमार खड्कीले जानकारी दिनुभयो।
नमस्ते, जोजोलपा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा 2081 सालको जनैपूर्णिमा मेला परम्परादेखि यस कुम्भेश्वर बगलामुखी मन्दिर स्थित गोसाइकुण्डबाट आएको जल प्रवाह पोखरीमा जम्मा गरेर भगवान सर्वेश्वर महादेवलाई ऋषि तर्पण पूर्णिका दिन जन रक्षाबन्धन तथा जनै पूर्णिमाको दिन चाहिँ भगवान सर्वेश्वर महादेवलाई पुर्ख पोखरीमा विराजित गराई मेला भर्ने चलन हामी सबैमा विदित छ। यसर्थ यस 2081 सालको चाहिँ भव्य तयारी छन्। तयारी क्रममा सदा झैँ ललितपुर महानगरपालिका 11 नम्बर वडाको तर्फबाट, ललितपुर महानगरको तर्फबाट र यहाँ कुम्भेश्वर टोल विकास संस्थाबाट पनि र बगलामुखी भजन मण्डलबाट पनि र यहाँ सम्पूर्ण स्टेक होल्डरले पनि यसपालिको मेला सभ्य र भव्य रूपमा सुसम्पन्न गर्न तयारी गर्ने क्रममा यहाँ सबै मतकोमा रङ रोगन या बत्ती र बाटोघाटो सबैलाई चाहिँ एकदम खुल्ला र एउटा व्यवस्थापन गरिआएको कुरा सबै भक्तजनहरू र सम्पूर्णमा जानकारी गराउँदछु। आज चाहिँ मेन काम चाहिँ यो रङ रोगन पश्चात चाहिँ अनि यो बत्ती मिलान पश्चात र यहाँ अरू व्यवस्थापनको एउटा बैठक बाँकी छ, जुन चाहिँ स्वयंसेवकहरू परिचालन गर्ने र प्रहरी र नेपाल स्काउट र रेड क्रस र उहाँहरूसँग एउटा संयुक्त बैठक बसेर मेला चाहिँ एकदमै सभ्य र भव्य र सुशान्ति रूपमा चाहिँ सुसम्पन्न गर्नको निमित्त आज बैठक बस्दैछन् कुम्भेश्वर टोल विकास संस्थाको सक्रियतामा। र यसरी नै अब आज चाहिँ धार्मिक विधि अनुसार एकादशी तिथि 4 दिन अगाडि चाहिँ त्यो गोसाइकुण्डबाट आएको पवित्र जललाई चाहिँ पोखरीमा चाहिँ आज सफा गरेर पवित्र रूपमा त्यो जुन चाहिँ पोखरीमा चाहिँ पाललाई थुनेर पानी भर्ने चलन अहिले भर्खरै चाहिँ त्यो पोखरीको पालहरू थुनेर पानी भर्ने क्रम सम्पन्न भएको हामी सबैले देखिरहेछौँ। त्यो पवित्र कार्यमा गर्न मैले पनि अवसर पाएको थियो। त्यो कार्य गर्दाखेरि मेरो अनुमान चाहिँ लाखौँको उपस्थितिमा यहाँ मेला भर्ने भक्तजनहरूको घुइँचो आइरहेको पाइरहेको छु अहिलेसम्म। त्यसको लागि व्यवस्थापन गर्न सम्पूर्ण निकायहरू पनि तत्पर छन् र विशेष गरी टोलवासी र यहाँका धार्मिक संस्था बगलामुखी भजन मण्डल र यहाँ अब भर्खरै गठित चाहिँ कुम्भेश्वर टोल विकास संस्थाले पनि गत वर्षदेखि चाहिँ यो मेला सञ्चालन गर्न, व्यवस्थापन गर्न भोलिन्टियरहरू सबै आवश्यक पूर्वाधारहरू तयार गरिरहेको कुरा म सब सम्पूर्णमा जानकारी गराउँदछु। एउटा किंवदन्ती अनुसार चाहिँ अब पुरा परालकालमा यो कुम्भेश्वर मन्दिर स्थित चाहिँ सप्तऋषिका ऋषि अगस्त्य ऋषिले यहाँ चाहिँ तपस्या बसिरहेको अवस्थामा त्यतिखेर चाहिँ भगवान् श्री रामले रावणलाई बद्ध गरेर श्रीलङ्कामाथि विजय प्राप्त गरेर आफ्नो राज्यलाई चाहिँ सञ्चालन गर्ने क्रममा उहाँले एउटा ठुलो यज्ञ गर्दाखेरि चाहिँ उहाँले चाहिँ हिन्दू जगतका सम्पूर्ण ऋषिवरहरूलाई निम्तो गर्दाखेरि यो वडाको यस यहाँ कुम्भेश्वर स्थित तपस्वीमा बस्ने अगस्त्य ऋषि चाहिँ त्यो यज्ञमा चाहिँ उपस्थिति नभएकोले भगवान् राम चाहिँ स्वयं यस कुम्भेश्वरको यो धरतीमा आएर अगस्त्य ऋषिसँग चाहिँ हजुरको किन उपस्थिति भएन भन्दाखेरि अगस्त्य ऋषिले चाहिँ अब हजुर चाहिँ चोखेकै छैन, त्यो यज्ञ गर्न कसरी हजुरलाई चाहिँ अनुमति पायो भन्ने जुन धार्मिक विधि अनुसार चाहिँ प्रश्न गर्दाखेरि श्रीरामले अब मैले यो चोखिनलाई मेरो चाहिँ सम्पूर्ण यो पूजाहरू सुसम्पन्न गर्नको निमित्त, पाप मोचन गर्नको निमित्त के गर्नुपर्छ भन्दाखेरि सोद्धाखेरि अगस्त्य ऋषिले सम्पूर्ण कुण्ड र सम्पूर्ण तालहरूको कोटी तीर्थको पानीबाट तपाईँले स्नान गरेपछि मात्र तपाईँको त्यो जुन चाहिँ रावणलाई बद्ध गरेको पाप मोचन हुन्छ भन्ने क्रममा चाहिँ यही चाहिँ श्रीरामका फलोर्स बन्दरहरूले चाहिँ सबै तीर्थको पानीहरू ल्याएर भगवान् श्रीरामको अगाडि चाहिँ स्नान गर्नुको निमित्त ल्याइयो। तर गोसाइकुण्डको चाहिँ ल्याउन नसकेको कारण किन भन्दाखेरि गोसाइकुण्डमा चिसो चिसो मौसमका कारण बन्दरहरू त्यहाँ प्रवेश गरेर जल प्रवाह गर्न नसकेकोले स्वयं श्रीरामले अगस्त्य ऋषिको उपस्थितिमा बाणबाट गोसाइकुण्डको जल चाहिँ प्रवाह गरेर यहाँ चाहिँ उहाँले स्नान गरेर चोखेको। त्यहाँदेखि नै त्यो कालखण्डदेखि नै यो ठाउँमा चाहिँ यसरी नै मेला भरेर सर्वेश्वर महादेवलाई पोखरी स्थित विराज गराएर अर्थात् मृत्युञ्जय महादेवलाई विराज गराएर चाहिँ त्यो पवित्र जलले स्नान गरेर आफूमा परेका पापहरू मोचन हुने धार्मिक विधि त्यो उखान छ। र अहिलेसम्म पनि मल्लकालीनदेखि पनि लगातारै यस क्षेत्रमा चाहिँ यसरी मेला भर्ने चलन आइरहेको कुरा हामी सबैमा विदितै छ। र यस वर्ष 2081 सालको मेला पनि सदा चाहिँ यसरी नै धार्मिक पवित्र धार्मिक बन्धन रहने गरी धार्मिक पुण्य प्राप्त गर्ने गरी यस क्षेत्रका सम्पूर्ण सङ्घ संस्था, यस क्षेत्रका सम्पूर्ण निकायहरूले सहयोग गरेर सुसम्पन्न गर्ने कुरा सबैमा जानकारी गराउँदछु। साथै यस वर्षको जनैपूर्णिमा मेलामा उपस्थित र हुन सम्पूर्ण भक्तजनहरूलाई पनि निमन्त्रणाका साथ हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जनै पूर्णिमाको दिन बगलामुखीमा झाँक्रीहरू आफ्नै परम्परागत वेशभूषामा सजिएर नाच्ने गाउने पनि गर्दछन्।